साथीहरू नमस्कार, सेवा सेवारो। साथीहरू, हालसालै हर्कजीको दुईवटा पोस्ट जसमा चाहिँ उहाँले ऐन्द्र विक्रम बेगा उपप्रमुखले असहयोग गर्ने भन्ने सम्बन्धमा पोस्ट हाल्नुभएको थियो। के कुरा रहेछ भन्ने वास्तवमा थाहा भइरहेको थिएन। त्यसपछि उहाँले आफैले लाइभमा आएर पनि भन्नुभयो, अनि यस्तो यस्तो यो निशाने सर्दु अनि सेरा यी सब खोलाहरूमा बाढीहरू आएको हुनाले खोलामा अनि त्यसमा जाली लगाउनु पर्ने भएको हुनाले र चाहिँ खोलालाई च्यानलिङ गर्नुपर्ने भएको हुनाले त्यसमा चाहिँ अब रकम त चाहियो, कम्तीमा त्यो खोलामा डोजर त्यहाँ पठाउनु पर्यो, त्यसले त्यहाँ च्यानलिङ गर्ने काम गर्छ, अर्को जाली त खोला छेक्न चाहियो, त्यसको लागि भनेर एउटा निर्देशन दिनुभएको रहेछ उहाँले पैसा निकासाको लागि भनेर। अनि त्यसमा चाहिँ अब उपप्रमुखले मान्नु भएन भन्ने कुरा उहाँको लाइभबाट थाहा भयो। त्यसपछि मैले पनि के रहेछ भनेर राम्रोसँगले पढ्नको लागि कर्पूरी न्युज त्यो जुन छ त्यो पनि अनलाइनमा गएर त्यो पनि हेरेँ र सबै मैले सरर पढेँ। त्यहाँ एक ठाउँमा तल निर्देशन दिएको त्यो जुन नगरपालिकाको लेटर प्याडमा त्यो पनि त्यहाँ राखिएको रहेछ। त्यहाँ प्रश्न लेखिएको छ के भने अब जनतामाझ लोकप्रिय हुनका लागि श्रमदान भनेर भने पनि रकम निकासा गर्ने गर्छ नगरपालिकाबाट, उपमहानगरपालिकाबाट भनेर उपप्रमुख बेगाजीले कर्पूरी न्युजलाई भन्नुभएको रहेछ। अब यसमा चाहिँ के देखिन्छ भने नि, श्रमदान त निश्चित रूपमा श्रमदान हो नै, हामीहरूका आँखा फुटेका छैनन्, हामी देखिरहेकै छौँ त्यहाँ होइन। त्यहाँ र त्यहाँ जुन निर्देशन दिइएको छ त्यहाँ प्रष्ट लेखिएको छ, सर्दो, निशाने, सेरा अनि अर्को चार पाँचवटा खोलाको नाम दिइएको छ। त्यसमा चाहिँ बाढी पहिरो गएको हुनाले त्यसले गर्दाखेरि वरिपरिको घरहरू, गाउँवासीको घरहरू भत्काउने भएको हुनाले र अरू पनि क्षति पुर्याउन सक्ने भएको हुनाले अब त्यसको लागि चाहिँ जाली, तार जाली चाहियो, ताकि त्यो तार जालीमा ढुङ्गा भरेर ग्याबियन भित्तो, ग्याबियन वाल लगाउनु पर्यो र चाहिँ खोला च्यानलिङ गर्नुपर्छ, होइन भने त हुँदैन भन्ने आशयको लागि त्यसको लागि चाहिँ रकम निकासाको लागि हर्कजीले त्यहाँ निर्देशन दिनुभएको रहेछ। प्रश्न त्यहाँ लेखिएकै छ के को लागि भनेर। अनि त्यसको लागि सुपरिवेक्षण गरेर रकम निकासा गर्न भनेर पनि भनिएकै छ। त सुपरिवेक्षण भनेको मतलब गएर हेर्नु पर्यो, हो होइन भनेर भन्नु पर्यो, गर्नु पर्यो भन्ने कुरा त्यो निर्देशनले प्रष्ट पारेकै छ होइन। र त्यो भनेको हर्क साम्पाङजी धरान प्रमुखको निर्देशन हो। अनि त्यो किन के कारणले भन्ने कुरा त्यहाँ प्रष्ट खोलेको छ होइन। अनि त्यति भइसकेपछि अब त्यहाँ बेगाजीले दायाँ बायाँ दसवटा कुरा नगरिकन सिधै त्यो निर्देशन मान्दा भइहाल्थ्यो। उहाँले त्यो निर्देशन पाएको हो, मान्दा भइहाल्थ्यो होइन। र त्यसको कारणले गर्दाखेरि भोलि कुनै पनि किसिमको मानिलिउँ त्यो रकमको चाहिँ हिनामिना भयो, रकमको चलखेल भयो, त्यस्तो केही भयो भन्ने त त्यसको अपजस, त्यसको जति पनि अब सजाय पाउनु पर्ने हुन्छ या मुद्दा खेप्नु पर्ने हुन्छ, जे पनि हुन्छ त्यो गर्ने भनेको चाहिँ के अरे हर्कजीले हो, किनकि उहाँले प्रष्ट निर्देशन दिनुभएको छ, लिखित रूपमा दस्तखत गरेर दिनुभएको छ। र बेगाजीले निर्देशन मैले माने भन्न चाहिँ भन्दा भइहाल्छ। र प्रश्न सुपरिवेक्षण गर्न त्यहाँ भनिएको छ, त उहाँ चाहिँ त्यहाँ सुपरिवेक्षण गर्न जानुभयो कि जानु भएन? कर्पूरी न्युजले त्यो कुरा खोलेको छैन। कर्पूरी न्युजलाई बेगाजीले त्यो कुरा भन्नुभएको छ कि छैन त्यो पनि थाहा भएन। त्यो सबै समाचार मैले पढेँ, त्यहाँ त्यस सम्बन्धमा कुनै कुरा खुलाइएको छैन कि। जब सुपरिवेक्षण गरेर निकासी गर्नु भनेर भनिसकेपछि उहाँको काम भनेको त्यो निर्देशन पालना गर्दै त्यहाँ जाने, सुपरिवेक्षण गर्ने, तार जाली लगाइएको छ कि छैन र चाहिँ त्यो च्यानलिङ गर्नको लागि त्यहाँ डोजर हो कि के हो त्यो होइन, जेसिबी कि डोजर के भन्छन् होइन, त्यसले त्यहाँ पन्साउने काम गर्छ त्यो ढुङ्गाहरू खोलाको बिचबाट होइन। त्यो काम गरिएको छ कि छैन, गरिएको छ भने के कति खर्च लाग्न सक्छ, त्यसमा कतिले खर्च लाग्छ र तार जाली के कति तार जाली निकासी भयो र त्यसमा के कति खर्च लाग्यो, अनि जुन रकम निकासी भयो त्यसमा त्यही बराबरको भयो कि बेसी भयो कि कम भयो के भयो, त्यो कुरा हेर्दा उहाँले भइहाल्थ्यो।
त्यसपछि पनि भएन भने अनि त्यो सुपरिवेक्षण गर्दाखेरि भने अनुसारको चाहिँ भएन, यति रकम निकासा गर्न भनिएको, अनि तर चाहिँ तारजाली चाहिँ यति मात्रै गरियो, अनि च्यानलिङ पनि गरिएन, अनि चाहिँ यो दुरुपयोग भयो खालि चाहिँ। त्यसपछि चाहिँ अब यो अब के अरे सामाजिक सञ्जालमा भाइरल हुनको लागि मात्रै यो गरिएको, त्यसपछि चाहिँ भन्न मिल्थ्यो। बेगाजीको ठाउँमा म भइदिएको भए, बेगाजीको ठाउँमा म उपप्रमुख भइदिएको म त्यो काम गर्थेँ कि कमसेकम सबुत प्रमाण त हुनु पर्यो नि त, बिना प्रमाणकै कसरी बोल्न सक्नुहुन्छ? पानी परेको हो, पानी परेको होइन भने कसैले भन्न सक्दैन, अन्धोले पनि भन्छ, अन्धोले नदेखे पनि महसुस त गरेकै हुन्छ, अन्धोले पनि पानी परेको त भन्छ नै, उसका पनि खुट्टा त भिज्छ नै, जिउ त भिज्छ नै, उसको घरमा पनि पानी त पस्छ नै, त्यो भएकै हो होइन। अनि त्यो सारा दुनियाँ त्यहाँ देखिरहेको छ। अब त कुनै एउटा मात्रै के अरे क्यामेरामा त्यो कैद छैन, थुप्रै थुप्रै ठाउँमा त्यो कैद भएको छ, त्यो प्रश्न देखिन्छ। अनि त्यो पानीले त धरानमा त्यो धरानको खोलाको पानीले कस्तो किसिमको चाहिँ होइन अब क्षति पुर्याउँछ भन्ने कुरा जग जाहिर कुरा हो, कुनै यही वर्षको मात्रै कुरा होइन, दशकौँदेखिको थाहा भएको कुरा हो, जग जाहिर कुरा हो। म स्वयं पनि त्यस कुराको चाहिँ प्रमाण हो, किनभने धरानको बाँझाघर मामा घरमा म जमानामा घरिघरि घरिघरि म त्यहाँ गइरहन्थेँ। 34-35 सालतिरको म कुरा गर्दैछु, 34, 35, 36 सालतिरको कुरा म गर्दैछु। म जान्थेँ, मलाई थाहा छ कस्तो हुन्छ के हुन्छ भन्ने कुरा थाहा छ। अनि त्यो प्रश्न किटी नै भनिएको छ यो कामको लागि भएर भनेपछि त उहाँको त काम त के भने त्यो निर्देशनको पालना गर्दै त्यहाँ गएर हेर्ने भयो भएन के कस्तो, अब यति रकम अब रकम निकासा हुनुपर्ने रहेछ भन्ने कुरा कि त निर्कुल गरेर त्यति रकम दिनु पर्यो। जनताको दुःखमा साथ दिने कि नदिने, आएको छ प्रष्टसँगले, पानी परेको छ, बाढी आएको छ, घरहरू भत्किने उसमा छन्, सङ्घारमा छन्। त उपप्रमुखको काम पनि त्यही नै होला, जनताको लागि नै अब केही न केही गर्न भनेर त्यहाँ गएको होला। त्यो पदमा यतिकै मेरो मानहानि भयो, मेरो मानहानि भयो, आफ्नो मान खोज्दै त त्यहाँ गएको होइन होला नि। आफ्नो मानको रक्षाको लागि बेगाजी उपप्रमुख पदमा विजयी हुन त्यहाँ जानुभएको त पक्कै होइन होला। अनि जनताहरूले पनि उहाँलाई उहाँको चाहिँ मानको रक्षाको लागि त्यहाँ चाहिँ मत दिएर त्यहाँ पठाएको त होइन होला पक्कै पनि। जनताहरूको दुःख सुखमा दुःखमा साथ दिनुहुन्छ, बेला मौकामा जब जब पर्छ अप्ठ्यारो पर्छ गर्न सक्नुहुन्छ भनेरै पठाएको होला। त प्रश्नै छ, सबै कुरा आँखै अघिल्तिर छ। अनि कर्पूरी न्युजले त्यो पुरा पत्र त्यहाँ पनि उसले पनि छापेकै छ, त्यहीँबाट सबै कुरा प्रश्न थाहा हुन्छ, मजाले देख्न सकिन्छ, पढ्न सकिन्छ, जसले पनि होइन अलिकति अक्षरको ज्ञान हुने त पढ्न सकिहाल्छ। त बेगाजीले के भन्न खोज्नुभएको कुरा अलिक प्रश्न भएन कि उहाँको चाहिँ मानहानि भयो अरे कि हर्कजीले अब फेसबुकमा पोस्ट हाल्दाखेरि उहाँको मानहानि भयो अरे, त्यो त हाल्नै पर्ने हुन्छ, के गर्नुहुन्छ? उहाँले त्यो हाल्नुभयो तब नै हामीलाई थाहा भएर छ, होइन भने कहाँ थाहा नै नहुने रहेछ होइन। तपाईँले जे पनि गर्नुहुने रहेछ, भित्रभित्रै जे पनि गर्नुहुने रहेछ, हर्कजीले हाल्नुहुन्छ त्यो भएर हामीलाई थाहा भइरहेछ। अनि त्यसले होइन भने त केही न केही कि वास्तवमा पुरै अन्धकारमा राखिएको रहेछ नि त नेपाली जनताको लागि, नेपाली जनतालाई। त हर्कजी पारदर्शी भएको हुनाले एउटा एउटा कुराको जानकारी दिनुहुन्छ, त्यो भएर हामीलाई थाहा भएको छ। अब त्यहाँ 10 नम्बर वडाका साथीहरूले, अरू साथीहरूले पनि आउनु पर्यो, बाहिर आउनु पर्यो, बुझ्नु पर्यो, त्यो पढ्नुहोस्, त्यहाँ वास्तवमा के लेखेको छ, प्रष्टै लेखिएको छ र त्यो हो होइन तपाईँहरूलाई पनि थाहा छ के को लागि भन्दा त्यहाँ लेखिएकै छ। अनि त्यो तार जाली मात्रै भएर त्यहाँ त हुँदैन, तार जालीमा ढुङ्गा हाल्ने काम त गर्नु पर्यो, त्यो ढुङ्गा हाल्ने काम चाहिँ श्रमदानबाट हुने गरेको छ, बाँकी त हुने रहेछ, देखिएकै छ त्यहाँ। तार जालीमा ढुङ्गा हाल्ने काम जुन भएछ त्यो पनि पैसाबाटै भएछ, नगरपालिकाले पैसा दिरहेछ भनेर भन्न खोज्नुभएको हो भने उपप्रमुखले उहाँले पुष्टि गर्न सक्नु पर्यो, पुष्टि गर्न सक्नु पर्यो। होइन भने त त्यो सबै काम ढुङ्गा ओसार्ने र तारजाली भर्ने काम श्रमदानबाट भइरहेछ। अनि तारजाली त निश्चित रूपमा अब श्रमदाताहरूले तारजाली पनि किनिदिने भन्ने कुरा आएन। जेसिबी अथवा त्यो डोजर के हो त्यसको चाहिँ के कति भाडा लाग्छ त्यहाँ चलाउँदाखेरि होइन, त्यसको पैसा पनि श्रमदाताले दिने भन्ने कुरा आएन, त्यसको लागि त पैसा चाहिन्छ नै। अनि त्यसैको लागि नै न विभिन्न किसिमको कोर्सहरू खडा गरिएको पनि होला। के हो के हो हगि। हवस् ल, नमस्कार, सेवा सेवारो।